अनि अहिले चाहिँ अब चितवन जाँदैछु म। Welcome to Chitwan National Park. कस्तो पेलेर आएको भरतपुरको बाटो, यहाँ कुदाउन मन हो क्या मलाई। देख्न सक्नुहुन्छ 20,000 ताल टिकट लिने ठाउँ। Hello everyone, welcome back to my channel. This is me Saurabh Shrestha. फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। योभन्दा अगाडिको भिडियो हेर्नु भएको छ भने त तपाईँहरूलाई थाहा छँदैछ। अहिले चाहिँ म हेटौडामा छु। आज भर्खर अघि भर्खर आएको हो काठमाडौँबाट हेटौडा सोलो। अनि एकछिन हेटौडामा बसेँ म। अहिले चाहिँ अब चितवनतिर जाँदैछु। योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले काठमाडौँ टु हेटौडाको देखाइदिएको थिएँ सबै। अहिलेको लागि एकदम राम्रो बाटो भनौँ न, अफरोड सफरोड केही नभएको, 2 घन्टामा मजाले आइपुग्ने, 2 घन्टा नि नलाग्ने ननस्टप आउँदा त, त्यस्तो बाटो, 2 घन्टा नि नलाग्ने बाटो देखाइदिएको छु मैले। त्यो भिडियो हेर्नु भएको छैन भने हेर्नु होला, अपलोडेड छ त्यो भिडियो मेरो च्यानलमा, योभन्दा अगाडिको भिडियो। अनि अहिले चाहिँ अब चितवन जाँदैछु म एक्लै। अनि उता बन्दीपुरबाट तामाङ भ्लग्सहरू बन्दीपुरमा छन् अहिले। अस्ति पोखरा गएको थिएँ, हिजो बन्दीपुर आएर बसेको। अनि आज उताबाट चितवन आउँदैछ उनीहरू। अनि म पहिला चितवन पुग्छु, अनि उनीहरूलाई भेटेर चितवन हल्का घुम्ने प्लान छ आज। कता कता गइन्छ, खासै घुम्ने ठाउँ त छैन, चितवन घुमिसक्यो अब दुई तिनचोटि पहिला नै। अनि अलिअलि चितवनतिर जस्ट एउटा राइडको मजा लिने हो बाटोमा, कतै गइएछ भने पनि देखाइहाल्छु म। त्यही बारे हुनेछ आजको भ्लग चाहिँ। ठ्याक्कै यहाँबाट माथि चाहिँ शहीद स्मारक पार्क पुग्छ, गइदिउँ क्या शहीद स्मारक, नजाउँ होला, अस्ति नै गइसकेँ। राम्रो त राम्रो छ यार यहाँ जू, काठमाडौँको जूभन्दा खतरा होइन। डियरहरू जनावरहरू पनि टन्नै छ, बाघदेखि लिएर सबै छ, दामी छ यो शहीद स्मारक पार्क। बच्चाहरूलाई लिएर जान एकदम दामी पर्फेक्ट ठाउँ छ हेटौडा आएको बेला। अहिले चाहिँ म जाँदैछु चितवनतिर, त्यही भएर दायाँ बायाँ नगरौँ, फर्किँदा टाइम धेरै बच्यो भने बरु हेटौडा नि घुमौँला। तर कति घुम्नु के हेटौडा चितवन, हेटौडा र चितवनको अलरेडी दुईवटा भिडियो त अपलोडेड होला मेरो च्यानलमा। आज पनि एउटा आयो हेटौडा र चितवनको, रन्किदिउँ न त एक लट। जाडो, अघि ज्याकेट खोल्ने मैले गर्मी भएर, अहिले फेरि जाडो पो हुन्छ त। लु यो चाहिँ बस्तीपुर भन्ने ठाउँ रहेछ। म अझै पनि कुद्दैछु, मस्तको छ बाटो यता, तर एक्सिडेन्टहरू टन्नै एक्सिडेन्ट हुन्छ भन्ने सुनेको थिएँ यार। अस्ति नै आउँदा नि पुरा एक्सिडेन्ट भइरहेको थियो, मान्छे नै अन the spot death हुने गरी। त्यो भिडियो पनि छ मेरोमा, गाडीमा आएको थिएँ, बाइकमा त मेरो फर्स्ट टाइम हो यार हेटौडा चितवन गाइस। जहिले दाईहरूसँग गाडीमा आउँथेँ, फर्स्ट टाइम आज चाहिँ बाइकमा आएको छु आफैले राइड गरेर। अनि यसको मजै बेग्लै छ नि, धेरै कुदाउँदा नि नकुदाम, यता त्यस्तै कुदाएर आउने भएर अनकन्ट्रोल भएर दुइटा, एउटा स्कोर्पियो र एउटा इन्डियन नयाँ गाडी पुरा एक्सिडेन्ट भएर पुरा तलतिर खसेको थियो। र चाहिँ यहाँबाट 6 किलोमिटर रहेछ। सब तराईको भाइब सुरु भइसक्यो त यार गाइस, तराई सुरु भइसक्यो क्या हो। कति पुग्यो? 104, 105, 108, 109, 109 त हान्यो है, 109 त हान्यो गाइस। यस्तो दामी बाटो छ अनि 1 घन्टामै पुगिन्छ क्या हामी त। कुन ठाउँ आयो? नेवार पानी भन्ने ठाउँ आएछ। कुदेको जस्तै नलाग्ने के, 100 पुगिसक्यो। अहिले नि हामी 76मा छौँ। ऊ साइकल त्यस्तरी गइरहेछ, त्यस्तो चाहिँ हेर्नुपर्छ। पेट्रोल पम्प होटल फर्किँदा चाहिँ पेट्रोल फुल ट्याङ्की हालेर जानुपर्छ काठमाडौँ जाँदा गाइस। अहिले त छ, चितवन पुगेर फर्किँदा त्यहीँ अघिनको ठाउँमा यता 2-3 रुपियाँ कम पर्छ जस्तो लागेको छ पर लिटर काठमाडौँभन्दा। तराईतिर सस्तो हुन्छ नि त काठमाडौँभन्दा, थाहा छ कि छैन गाइजहरूलाई पेट्रोलको रेट। मनहरी देख्न सक्नुहुन्छ, मनहरी पुल आइपुग्यो। हामी मनहरी पुल पुग्यौँ। लामो छ नि यो पुल, कस्तो दामी मजा। ये अब चाहिँ 20-30 मिनटमा चितवन पुगिन्छ हामी सौराहा। ल हेर न, 100 पुगिसक्यो। कुदाउन त मन थिएन, बाटो देखेपछि बटार्न मन लगाइहाल्ने के। तर धेरै ऊ चाहिँ पुस नै गर्दिनँ म। गाडीहरू आउने बित्तिकै झ्याप्पै स्पिड स्लो गरिहाल्छु। 111। अगाडिबाट गाडी आयो, मैले अब स्पिड स्लो गरेँ। खाली बाटोमा मात्र बटार्छु म, रेट्छु, नत्र त म रेट्दै रेट्दिनँ नि गाइज। चितवन त सुरु भयो होला त गाइज। अब कति होला र चितवन? 1 घन्टा त भयो हेटौडाबाट हिँड्या। मैले धेरै रफ हानेको छैन, धेरै कुदाएको त छैन, आनन्दले आइरहेको हो। यसरी पेल्छ। ल गाइज, फाइनली म चितवन पुगिसकेको छु। अब तामाङले भर्खर कल गरिरहेको थियो मलाई होइन, भर्खर बन्दीपुरबाट हिँड्न लागेको सर पो भन्छ यार। 10 मिनट अगाडि कल गरेको थियो। अब के गरेर बस्ने म, सौराहातिर छिरिदिन्छु, खानासाना खाएर बस्दै गर्छु म। नेपालको गेम छ यहाँ, कहाँ हो, नेपालको गेम छ, नेपालको गेम हेर्दै बसिदिन्छु एकछिन। 1 घन्टामा त आइपुग्ला नि, 1 घन्टा जति। चितवन पुग्यो हामी, अब सौराहा छिर्ने हो। यहीँबाट हामी जानुपर्छ लेफ्ट, गैडा चोकबाट। चितवनको गैडा चोक देख्न सक्नुहुन्छ। अब म चाहिँ लागेँ सौराहातिर है त। तामाङहरू अगाडितिर आउँछ होला। यही सौराहा 6.5 किलोमिटर अहेड। ल सौराहा बजार, चितवन नेसनल पार्क, सौराहा सब यतै हो। त्यता गएर एउटा होटलमा खाना खाएर बस्नु पर्यो 1 घन्टा जति, कति हुन्छ 1-1.5 घन्टा। गेट देख्न सक्नुहुन्छ अगाडि सौराहा चितवन नेसनल पार्कको। Welcome to Chitwan National Park. रोकेर एउटा स्न्याप लिएर जानु पर्ला सो गाइस। ए ल let's go. अब welcome to Chitwan National Park. कस्तो पेलेर आएको भने उता मान्छेहरू छ। ओ ल, हामीले के के देख्छ आज? हात्ती, गैडा के के देख्छ? अब यहाँबाट चाहिँ राइट जानुपर्छ सौराहा। अगाडिबाट गयो नि पुग्छ होला पुग्न त। Welcome to कहाँ कहाँ यो सब होटलहरूको नेम लिस्ट हो। सौराहा गएर बसिदिन्छु म त यार। केटाहरूलाई सौराहातिरै गएर कुर्छु। हात्ती चोक, I love Sauraha. Gaida Chowk, Hatti Chowk, Danphe Chowk, के के चोक, के के। मेन गैडा चोक त अगाडि जस्तो लागेको थियो। ल सौराहा आइहाल्यो। अब चाहिँ एक ठाउँ हेरेर खाना खान छिर्छु अनि गेम हेर्दै बस्छु। केटाहरू आएपछि भेट्छु है त म अहिले। अब
2 hours later.
This is Gaida Chowk. केटाहरू त अझै आइपुगेको छैन यार गाइज, अझै आइपुगेको छैन। म यहाँ आएर खाना खाएर एकछिन त्यहाँ स्क्रिनमा वर्ल्ड कप नेपालको म्याच हेरेर बसिसकेँ। 1 घन्टा नि बढी भइसक्यो, उनीहरू अझै आइपुगेको छैन यार। कल गरेको यहाँ ठ्याक्क मुगलिन आइपुग्यो, मुगलिनमा खाना खाएर आउनुला अब भन्दै थियो। मलाई अल्छी लागिसक्यो यहाँ बस्दा बस्दै। अब त्यहाँ टक्क हात्ती चोक गएर हात्ती हेर्न जानु पऱ्यो एकछिन। उनीहरू आएपछि त्यही 20,000 ताल जाने अनि घर जाने। ए हात्ती चोकबाट छिर्ने जस्तो लाग्थ्यो, सोध्नु पर्ला यता मान्छेहरूलाई। अलि अगाडिसम्म जाऊँ अनि होइन रहेछ भए सोधौँला मान्छेहरूलाई, उनीहरू कहिले आउने कहिले। त्यति गर्दा पनि आएन भने चाहिँ म भरतपुरतिर जान्छु। भरतपुरतिरको बाटोको खुब तारिफ सुनेको थिएँ, त्यतातिरको गएर ड्रोन सट लिँदै बस्छु बरु। ओए क्या मस्त ठाउँ रहेछ यार। अलिकति यता आएपछि त गाइस चौर रहेछ त्यहाँ हेर्नु, क्रिकेट खेल्ने के फुटबल खेल्ने कि जे खेल्न नि पाइयो। कस्तो आनन्दको चौर हो। कहाँनिर हो? यतै जस्तो लाग्थ्यो। Let's see. धेरै नकुदा भनेको छ क्या फेरि यता त्यो स्पिड लिमिट टालिदिरहेको जस्तो लागेको थियो। एन्ड यस आइपुग्यो, देख्न सक्नुहुन्छ अगाडि पुल छैन त यार यतातिर त केही पनि। बिहान 8देखि 10:30सम्म अनि बेलुका 3:30देखि 5:30सम्म अरे। ल बन्द पो रहेछ यार गाइज, यो पुल तरेर जानुपर्ने रहेछ। यो पुल चाहिँ त्यसकै लागि मात्र रहेछ। हात्ती के हो त्यो प्रजनन केन्द्र खुल्ने समय बिहान 8:30देखि, 8 हो कि 6 हो त्यो, 6 जस्तो, बिहान 6:30देखि 10:30सम्म, बेलुका 3:30देखि 5:30सम्म। 6 हो कि 8 हो त्यो।
अहिले बन्द रहेछ, आउनु मात्र भयो गाइज। ल चलो चल्ते है, अब आउनु मात्र भयो यहाँसम्म। हात्ती चराउन लगेको छ अरे, 3:30 बजे मात्र खुल्छ अरे गाइज। बरु एकचोटि तामाङ भ्लग्सलाई कल गरेर आइपुगेको छैन भने उतै भरतपुरतिरै जानु पऱ्यो क्या है। एकचोटि कल गर्छु ल म। फेरि पनि म सौरा चोक आइसकेँ, अघि न सुरुमा छिरेको ठाउँ। अब उता भरतपुरतिर जानु पर्यो, त्यताको बाटोमा कुदाउनलाई तामाङ भ्लग्सलाई कल गरेको, उनीहरू बल्ल जलबिरे कट्यो भन्दै थियो, त्यहाँ जलबिरे झर्ना यता। अनि अब त्यतै भेटौँ भनेर फेरि निस्केँ म चाहिँ, यहाँबाट निस्केँ। अहिलेलाई चाहिँ जाँदैछु म अब भरतपुरतिर, मिस्टर तामाङ भ्लग्सलाई त्यतै भेट्ने हिसाबले है त। त्यहाँको बाटोमा कुदाउन मन छ एकचोटि, ड्रोन सट नि लिन मन छ, वेदरले साथ दिने हो कि होइन। यस्तो पुरै खत्तम धुलो पोल्युटेड सिटी जस्तै काठमाडौँ जस्तै देखिया छ, खुलेको छैन। Let's see, hope for the best. यत्रो आएको छु होइन, घुमी घुमी यतासम्म भिडियो खिच्न पाओस्। यही जङ्गल कटेपछि भरतपुर पुगिन्छ गाइज हामी। यो जङ्गल कटौँ पहिला, भरतपुर त पुगिगयो। तामाङभन्दा नि चाँडै त मै पुग्छु जस्तो यार भरतपुर। यो बाटो यस्तो दामी छ कि यार, चलाइरहन कुदाइरहन मन लाग्छ हौ। स्पिड चेकिङहरू होला भन्ने डर पनि छैन काठमाडौँतिर जस्तो। स्पिडिङ प्रमोट गरेको चाहिँ होइन है, फेरि स्पिडिङ हान्नुपर्छ भनेर भन्न खोजेको होइन, सेफ राइड गर्नुपर्छ। अनि आफूलाई थाहा भएको आफ्नो लिमिट आफूलाई थाहा हुनु पर्यो, त्यही अनुसार चलाउनु पर्यो। अब यो जङ्गल कटेपछि त भरतपुर पुगिहाल्छ त। दुर्लभ वन्यजन्तुको रक्षा हाम्रो अमूल्य धनको सुरक्षा अरे। बाघ देख्दै नि हुन्थ्यो नि गाइज है, एउटा टक्क बाघ यहाँ अगाडि आउनु रे, अट्याक चाहिँ नगर्नु रे, अगाडि आएर हामीलाई हाई गरेर मात्रै जानु। अबि अबि द्याट. ल सुरु भयो भरतपुर। के हो भरतपुर छिर्ने ठाउँमा त यस्तो छ त, ए वान वे गरिदिएछ त, हामीलाई त रोक्दैन नि। रोक्दैन, मकै मकै ल्याएर रहेछ त। ल भरतपुरको बाटो सरर हान्ने भाइ त कति जाँदो रहेछ। स्पिड चेकिङहरू त हुँदैन होला यहाँ। यहाँ कुदाउन मन हो कि मलाई। 112, 114, 118, 111, 14, 15। यस्तो क्रस रोडहरू छ अनि डर लाग्ने के, नत्र त यहाँ त ए दामी यार, लभली लभली। यस कस्तो यस्तो क्रस बाटो अनि जेब्रा क्रसिङहरूले चाहिँ डर लाग्ने के। अब पुग्यो ल, सक्यो, यति जस्तो छ। एन्ड ल एयरपोर्ट पो आइपुग्यो त, एयरपोर्ट यहीँ रहेछ त यार गाइस। एयरपोर्ट नजिकै भए त ड्रोन उडाउन त पाउँदैन क्या। भरतपुर एयरपोर्ट त यहाँ रहेछ। रनवे कति सानो हो। एयरपोर्ट जम्मा त्यही हो भरतपुरको यार। बट यो त अनि काठमाडौँभन्दा ठुलो हुनुपर्ने त यार भरतपुर, चितवन जस्तो ठाउँमा। यहाँ इन्टरनेसनल एयरपोर्ट बनाउनु पर्छ यार। बुद्ध एयर दुईवटा रहेछ त यहाँ प्लेन, बुद्ध एयर र अर्को कुन हो, दुइटै बुद्ध एयर जस्तो। ग्राउन्डेड त होइन नि दुइटै, एउटा भर्खर आएछ। ल भरतपुर एयरपोर्ट पनि आइपुग्यो। अब अलि अगाडि गएर पुरै फर्किनु पर्यो। एयरपोर्ट छिरेर निस्किदिउँ क्या हो हावातालमा, नजाऊँ होला बौला पारामा किन जानु होइन, फर्किन्छु म त्यहीँ अगाडिबाट। अब चाहिँ आयो ल केटो। ल देख्न सक्नुहुन्छ अगाडि हाम्रो तामाङ भ्लग्स भेटिसकेको छु मैले। अब जाने सरर दाजुभाइ, जाम जाम अलि अगाडिबाट छिरम, एक ठाउँमा बसेर उडौँ। कस्तो भयो यात्रा? रमाइलो भयो? कति दिन भयो आज? 3। घरबाट निस्केको 3 दिन भइसक्यो केटाहरूको आज।
गाइज, अहिले चाहिँ हामी भरतपुर चितवनमा छौँ। हामी नै भन्छ अब, किनकि टोली भेटिसकेका छन्, तामाङ भ्लग्सहरू भेटिसकेको छ। यहाँ एकछिन बस्छौँ, रेस्ट यहीँ भेट्यो अब ठ्याक्कै हामीले। अब यहाँ रेस्ट गर्छौँ एकछिन, अनि लाग्छौँ हामी फेरि सौरातिर, 20,000 तालतिर। अनि अघि नै हात्ती हेर्न गएको थियो नि त, हात्ती हेर्दा अलि अघि न बन्द थियो, 3:30 बजे खुल्छ होला, 3:30 बजाउँछौँ। अनि त्यो हात्ती हेरेर अनि काठमाडौँ फर्किन्छौँ हेटौडाकै बाटो है त। हामी डाइरेक्ट 20,000 ताल निस्किने गरी जान्छौँ, त्यहाँ अगाडिबाट राइट गएर जानुपर्छ। जम्मा कति 10 किलोमिटर देखाएको थियो। यताबाट त्यही बाटो नजिक हुन्छ जस्तो लाग्यो मलाई। अगाडिबाट यही मेन बाटो जाने हो भने त थुप्रै टाइम लाग्छ हौ। यहीँबाट 20,000 ताल निस्किन्छ टक्क, जम्मा 10 किलोमिटर छ कि यहाँबाट 20,000 ताल। उताबाट गयो भने त 20 किलोमिटर जति नै होला, डब्बलै छ यो बाटो, आधै छोटो छ। त्यही भएर हामी यो बाटो जाँदैछौँ। तामाङहरू पछाडि छ, म लिड गर्दैछु। यस्तो शान्त बाटो छ, यताबाट पनि आनन्दले चिल पारामा गाडीमा पनि बाइकमा पनि आउन सकिन्छ है। कोही हुनुहुन्छ यता आउन खोज्ने, हेर्दै हुनुहुन्छ चितवनको भने तपाईँहरूको ठाउँमा आएर मैले लोकेसन भनिदिइरहेको छु यहाँ। 20,000 ताल पुगिसक्यो यार। यतिखेर हामी होइन त्यो जङ्गल कट्या हुन्थ्यो होला बल्ल, हामी अहिले 20,000 ताल आइसक्यो। यस्तो छोटो बाटो यता हो क्या हो, एरोले त त्यता देखाइरहेछ त। अब चाहिँ म एक्लै छैन है, हामी ग्रुप भइसकेका छौँ। अब यहाँबाट सरर आनन्दले चिल पारामा ग्रुपमै जाने हो। अब 20,000 ताल यता रहेछ। कता हो तिनीहरू गइस्या हो? यतैबाट हो। ओके छ त, अब बाटो देख्ने मान्छेहरू गइहाल्यो, हामीलाई भइहाल्यो। यहीँ आइपुग्छ त अनि। यो त के हो, हावा फोकट्यामा घुमाइदिएर त्यहीँबाट आउँथ्यो रहेछ त साइकोहरू। यही हो ताल, यही हो र, यही हो 20,000 ताल प्रवेशद्वार। पैसा लाग्छ हो, पैसा लाग्छ जस्तो त। ल देख्न सक्नुहुन्छ 20,000 ताल टिकट लिने ठाउँ रे, टिकट लिनुपर्ने हो। ल टिकट काट्यो। टिकट चाहिँ नेपाली व्यक्तिको 25, सार्क मुलुक 100, अरू विदेशीहरूको 200 रहेछ नेपाली रुपिज। अनि कति हो, मोटरसाइकलको 25, कारको 300, जिपको 500 छुट्टै रहेछ फेरि है त। तामाङलाई, तामाङ ब्रो अगाडि जानुहोस् हजुर, हजुरसँग होला त्यो टोकन। यो त बाघ हेर्न जाने बाटो रे त। अनि के टिकट हेर्छ चाहिँ कहाँ त, यतिकै आए पनि हुन्थ्यो जस्तो त नि। हामी त जङ्गल सफारी हिँडे जस्तो पनि भयो है। अब अहिले आएर चाहिँ रमाइलो हुँदैछ चितवनको जङ्गलमा सरर। ओभरटेक हानिदिन्छु तोरीहरूलाई, बिस्तारै जाम भन्दा मान्दैन। सवारी साधनको स्पिड 20 भनेको थियो, हाई स्पिड। डुबायो तोरीले, डुबायो तोरी तामाङ। अहिले देख्यो भने चाहिँ मार्छ यार यस्तो नि। अब धुलो खानिदिउँ न एकछिन। म्याक्सिमम स्पिड लिमिट 20 भनेको थियो, के हो हाम्रो पारा? त्यहाँ 20 पढ्नु त त्यो टिकटमा, त्यहाँ बोर्डमा पनि म्याक्सिमम स्पिड लिमिट 20 भनेको थियो। सिसी क्यामेरा हेरेर समायो भने हामीलाई के गर्ने? 5-5 हजारको फाइन भनिदियो भने खतम। म त तपाईँले गरेर हो। 5,000 भयो भने त बे गरिदिन्छु रे। हो ल, म पनि दिन्छु, 10,000 भयो भने ल, 10-10 हजार दिउँ, 20,000 हुन्छ ल। यहाँनिर रहेछ गाई चेकपोस्ट चाहिँ है, कृपया इन्ट्री गरेर जानु होला भनेको रहेछ। आर्मीहरूकै चेकपोस्ट भने जस्तो लाग्यो। नो भिडियो नो क्यामेरा अरे। यहीँ अफ गरिदिएँ है त मैले।
पार्किङ इधर है, 20,000 ताल उधर है। अनि भित्र लान पाए त भित्र जानुहुन्थ्यो, तर एकछिन हिँड्न नि पर्छ गाइस। ओइ पिउने पानीको नि व्यवस्था रहेछ यहाँ त। फर्किँदा खाम्ला, let's go.
यो
देखो देखो जरा, खै फुलहरू केही छैन त यार अहिले त। लोटसहरू हुन्थ्यो होइन कि के हुन्थ्यो? यत्रो फुलै फुल हुन्थ्यो त नि।
तिम्रो लागि त फेरि।
ल देख्न सक्नुहुन्छ हामी चाहिँ 20,000 ताल आइसक्यौँ। 20,000 हो कि 20 हजारी ताल आइपुगिसक्यौँ। अनि अहिले बज्न पनि 4, 4:15 हुन लागिसक्यो। हामी काठमाडौँ नै जानु छ। यहाँबाट सौराहा निस्किनै लाग्छ अरे, कति 18 किलोमिटर छ अरे सौराहा। टाढी 11 कि कति किलोमिटर, 8 किलोमिटर कि 11 किलोमिटर टाढी चाहिँ। अनि सौराहा पुग्नलाई त हामी सौराहा जाला जस्तो छैन, हामी त अघि नै गएर आयो। अब तामाङहरूको उनीहरू सौराहा जान नपाउला जस्तो छ। भ्यायो भने जाने, भ्याएन भने हामी त अघि गइसक्यो होइन। 20,000 ताल चाहिँ पुगौँ पुगौँ भनिरहेको थियौँ, अहिले आइहाल्यो 20,000 ताल, 20,000 ताल। अब सौराहा पुगे नि भयो, नपुगे नि भयो। त्यहाँनिर अघि ठ्याक्क पानी खान आएको थियो डियर तिनवटा, एउटा बच्चा थियो, अहिले भित्र छिर्यो जस्तो। यही हो 20,000 ताल। यहाँ फुलहरू, लोटसहरू, के कुन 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 फुलहरू टन्नै फुले हुन्थ्यो अरू बेला त। यो ठ्याक्क फुल फुल्ने सिजनमा होला, अहिले छैन, पातहरू मात्रै छ, देख्न सक्नुहुन्छ है। त्यही भएर यहाँ पनि सिजन रहेछ, आउने सिजन ठ्याक्क मिलाएर आयो भने चाहिँ दामी छ यो ठाउँ। एक्सपेक्टेसन मेरो हाई थियो यहाँको भिडियोहरू देखेर, यहाँ आउँदा त केही नै त रहन्छ, एउटा फुक्क एउटा ताल रहेछ, केही पनि रहेनछ।
फाल्यो, मलाई के भएर हो? फाल्यो।
मैले फ्याल्न खोजेँ होइन, खस्यो भने चाहिँ मलाई थाहा छैन है।
खस्यो भने त्यो फोन पनि बिचतिर फालिदिन्छु।
ओए त्यो मेरो मोबाइलबाट खिच, यो दुइटै फोन खस्यो नि त कन्टेन्टै हुँदैन फेरि।
ओए समाउनु त कसरी राख्ने अब यार, समाउनु है।
कहाँ हो, म सहन सक्दिनँ। ल पूजा अब हल्लाइदियो दुईजनालाई।
हो दौड हल्लाइदियो।
हल्लाइदे, हल्लाइदे,
ओइ
हल्लाइदे केटी, हल्लाइदे।
अब झन् छोड्दै छोड्दैन।
ब्याक यत्तिकै।
ब्याग झन् रिक्स हुन्छ।
ओइ झन् रिस्की ठाउँमा पऱ्यो यार।
गाह्रो छ।
ब्यालेन्स बिगार्दैन। ओइ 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 कस्तो हल्ल्यायो। ल अब चाहिँ हामी जान्छौँ, भिडियो यतै इन्ड गरिदिन्छु होला म सायद, अनि अर्को भिडियो सुरु गर्छु यहाँबाट काठमाडौँसम्मको। आज मेरो 4वटा भिडियो बन्ला जस्तो लागिरहेछ मलाई। एउटा शिवरात्रिको छुट्टै, एउटा काठमाडौँ टु हेटौँडा, एउटा हेटौँडा टु यो चितवन यहाँसम्मको, अनि एउटा चाहिँ चितवन टु काठमाडौँ। टोलीहरू त यहीँ छन्। ल गाइज यो भिडियो चाहिँ म यतै इन्ड गरिदिन्छु। अब फेरि चितवनदेखि काठमाडौँको अर्को एउटा भिडियो बनाउँछु, धेरै लामो लामो नहालौँ भनेर। अब यो चारवटा तिनवटा बनाएको छु आज भिडियो मैले, बिहानदेखि नन स्टप हिँडिरहेको छु नि त। अनि यो भिडियोमा चाहिँ हेटौँडाबाट चितवन आइयो, सौरा छिरियो पहिला, अनि सौराबाट यत्तिकै हात्तीहरू हेर्न जान लागेको, हात्तीहरू चराउन लगाएको रहेछ, ठ्याक्क बन्द हुने रहेछ दिउँसो 3:30 बजी मात्र खुल्ने रहेछ। अनि फर्केर उता भरतपुरतिर गइयो, भरतपुरमा बाइक कुदाइयो, केटाहरूलाई तामाङ भ्लग्सहरूलाई त्यहाँ भेट्यो। अनि त्यहाँबाट यहाँ 20,000 ताल आइपुग्यो, आयौँ चितवनको। अनि अहिले 20,000 तालबाट फर्किँदैछौँ। अब हामी काठमाडौँ जानुपर्ने हुन्छ। सौरा छिर्ने कुरा थियो फेरि, तर छिरिएला जस्तो छैन, केटाहरू सौरा छिर्न पाउला जस्तो छैनन्। म त छिरेँ अघि न एक्लै भए पनि। अब चाहिँ काठमाडौँ जानुपर्ने हुन्छ। यो बाटो चाहिँ टाढी निस्किन्छ अरे। 4:30 भइसक्यो, टाढी निस्किँदा 5, 4:45, 7, 8, 9 बज्छ होला काठमाडौँ पुग्दा।
अब अर्को भिडियो सुरु गर्छु। चितवनबाट काठमाडौँ चाहिँ अर्को पार्टमा हेर्नु होला, अनि काठमाडौँदेखि हेटौडाको योभन्दा अगाडिको पार्टमा हेर्नु होला। सबै दुइटै भिडियो हेर्नु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। ल bye bye, thank you so much for watching, good night है त गाइज।